नेपाल ब्याक टु ब्याक दुईवटा म्याच लज्जास्पद हारपछि के फेरि पनि सिडब्लुसी लिग टूको टप फोरमा गएर बस्न सक्छ त? के 2027को ओडिआई वर्ल्ड कप खेल्ने सपना फेरि पनि बचाएर राख्न सक्छ त? नेपाल सिडब्लुसी लिग टूका दुईवटा ODI match back to back हारिसकेको छ, against Netherland and against Namibia। Namibia र नेदरल्यान्डसँग नेपाल back to back ODI match हारिसकेको छ। अब कुरा यो छ कि यस्तो कन्डिसनबाट, यस्तो अवस्थाबाट के नेपाल फेरि पनि टप फोरमा ऱ्याङ्क गर्न सक्छ त? सिडब्लुसी लिग टूको टेबल पोइन्टमा टप फोरमा गएर बस्न सक्छ त? यो कन्डिसनबाट नेपाल टप फोरमा जान सक्छ कि जान सक्दैन भन्ने कुरा यो त म बताउने नै छु। त्योभन्दा पहिले सिडब्लुसी लिग टूको टेबल पोइन्टको कुरा गरौँ साथीहरू। कुन टिम कति पोइन्टको साथमा चाहिँ कति नम्बरमा छ? टेबल पोइन्टको कुरा गर्ने हो भने युएसए फर्स्ट नम्बरमा छ, पहिलो नम्बरमा छ 43 पोइन्टको साथमा। त्यसपछि सेकेन्ड नम्बरमा छ स्कटल्यान्ड, जोसँग छ 38 पोइन्ट। 38 पोइन्टको साथमा सेकेन्ड नम्बरमा स्कटल्यान्ड छ। त्यसपछि नेदरल्यान्ड, नेदरल्यान्ड 36 पोइन्ट, 36 पोइन्टको साथमा तेस्रो नम्बरमा छ, जोसँग हामी रिसेन्टली हारेका थियौँ। नेदरल्यान्ड जोसँग 36 पोइन्टको साथमा तेस्रो नम्बरमा छ। त्यसपछि छ फोर्थ नम्बरमा ओमान। ओमानसँग छ 31 पोइन्ट। 31 पोइन्टको साथमा ओमान चौथो नम्बरमा छ। त्यसपछि छ हाम्रो टिम नेपाल फिफ्थ पोजिसनमा 24 पोइन्ट, 24 पोइन्टको साथमा नेपाल फिफ्थ पोजिसनमा छ भने त्यसपछि सिक्स्थ पोजिसनमा छ नामिबिया। नामिबियासँग पनि 24 पोइन्ट छ। जति नेपालसँग छ त्यति नै नामिबियासँग पनि त्यति नै अङ्क छ, तर नेट रन रेट अलि नेपालको बढी भएको कारणले नेपाल अगाडि छ, नामिबिया पछाडि छ। यो त भयो सिडब्लुसी लिग टूको टेबल पोइन्ट। भोलि मात्र नेपालको नामिबियासँग म्याच छ। भोलिको म्याच नेपालले नामिबियासँग जित्नै पर्नेछ। तर अहिलेको अवस्था हेर्ने हो भने नेपाल चाहिँ नामिबियासँग पनि हार्छ जस्तो छ, किनभने चाहिँ जुन खालको नेपालको अहिले पर्फर्मेन्स छ, ओभरसिज कन्डिसनमा नेपाल खेल्नै सकिरहेको छैन। न ब्याटिङ चलिरहेको छ, न बोलिङ चलिरहेको छ। यहाँसम्म कि सन्दीप लामिछानेको पनि अहिले फर्म गायब छ। कहाँ हराएको छ, कहाँ हराएको छ। सन्दीप लामिछानेलाई पनि विकेट मिलिरहेको छैन। ब्याटिङमा पुरै कल्याप्स। जो कुशल भुर्तेल सेन्चुरीमाथि सेन्चुरी लगाइरहेका थिए, तिनी अहिले फर्म गायब छ। कुशल भुर्तेलको पनि फर्म गायब छ। अहिले अरू ब्याटिङको पनि फर्म गायब छ। अहिले नेपालको कन्डिसन एकदम खराब छ। यो कन्डिसनबाट के नेपाल भोलिको म्याच जुन नामिबियासँग छ, त्यो म्याच जित्न सक्ला त? यदि भोलिको म्याच नेपालले हार्यो भने, फेरि हार्यो भने, नामिबिया भोलिको म्याच नेपालसँग जित्यो भने फेरि हामी त नामिबियाभन्दा पनि पछाडि जानेछौँ, नामिबिया हामीभन्दा अगाडि आउनेछ। त्यसैले भोलिको म्याच नामिबियासँग नेपालले जित्नै पर्नेछ, कमब्याक गर्नुपर्नेछ र बदला लिनुपर्नेछ योभन्दा पहिले हारको बदला। नेपालसँग छन् अब मात्र छवटा गेम। सिडब्लुसी लिग टूका छवटा गेम मात्र बाँकी छन् नेपालका। अब के ती छवटा गेम खेलेर नेपाल टप फोरमा बस्न सक्छ त सिडब्लुसी लिगको? यही प्रश्न छ। यदि नेपालले सिडब्लुसी लिग टूको टेबल पोइन्टमा टप फोरमा बस्नु छ भने, 2027को ओडिआई वर्ल्ड कप खेल्ने सपना पुरा गर्नु छ भने नेपालले छ म्याचमा, बचेका छ म्याचमा एटलिस्ट फाइभ म्याच चाहिँ जित्नुपर्नेछ। पाँच म्याच चाहिँ नेपालले जित्नै पर्नेछ, जुन एकदमै इम्पोसिबल जस्तो देखिरहेको छ। किनभने नेपालको अहिले जुन फर्म छ, जुन नेपालले जुन तरिकाले खेलिरहेको छ, त्यो हेर्दाखेरि चाहिँ नेपाललाई जित्न एकदमै गाह्रो छ। त्यो कुरा त हामीले एक्सेप्ट गर्नुपर्छ। As a Nepali cricket fan हामीले एक्सेप्टै गर्नुपर्छ। हाम्रो टिम पुरै झुर खेलिरहेको छ, जित्न एकदमै गाह्रो छ। त्यही पनि हार मान्नु भएन, जित्ने कोसिस चाहिँ गर्नुपर्छ। भोलिको म्याच नामिबियासँग छ, भोलिको म्याच जित्नुपर्छ, नेपालले बदला लिनुपर्छ। अब हेरौँ भोलिको म्याच के हुन्छ नामिबियासँग। भोलिको म्याच नामिबिया, त्यसपछि अर्को नेदरल्यान्डसँग छ, त्यसपछि चार म्याच फेरि बाँकी छन् नेपालले सिडब्लुसी लिग टूमा खेल्नुपर्ने।